जब दानियलले नबूकदनेसरको सपनाको प्रकाश पाए, उनले परमेश्वरको प्रशंसा गरे। तपाईँको बारेमा के त? जब तपाईँले परमेश्वरको इच्छाको बारेमा प्रकाश पाउनुभयो भने के तपाईँ निराश हुनुहुनेछ र? म अर्को राष्ट्रमा मिसनरी बन्न चाहन्छु, शिष्टाचार नभएको मानिसहरूको बिचमा बस्न चाहन्छु, आखिर मसँग विश्वविद्यालयको डिग्री छ, मैले पहिले नै राम्रो पैसा कमाएको छु। आऊ दानियलले यहाँ के भन्छन् हेरौँ। दानियल 2 अध्यायको 20 पद। दानियलले उत्तर दिँदै भने, परमेश्वरको नाउँ सदा सर्वदै धन्यको हुन्। किन दानियल? बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले तपाईँलाई उहाँको कामको एक मनमोहक उपकरण बन्नको लागि बुद्धि दिनुहुनेछ, जसले पहिले नै अनन्त दण्डको लागि हार मानिरहेका आत्माहरूलाई परमेश्वरको राज्यमा ल्याउनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी यो प्रार्थनामा आएर आशिष दिन चाहन्छौँ जो अहिले हामीसँग प्रार्थना गरिरहेका छन्। हामी दुष्टलाई यो कुनै पनि जीवनमा स्वीकार गर्न सक्दैनौँ। हामी सबै घातक फौजहरूलाई इन्कार गर्दछौँ अनि हामी त्यसलाई जाने आज्ञा दिँदछौँ। त अशान्तिको आत्मा, तेरो आफ्नो हात यी मानिसहरूबाट निकालिहाल। त यो मान्छेको जीवनबाट निस्किहाल जसको शरीर सुन्निएको छ। पवित्र आत्माको भोको हुनुहोस्। गइहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।